म छोटकरी गरिदिन्छु त्यो भयो भने।
नमस्कार लेखकज्यू, म रेसेप घिमिरे, कक्षा 9 लेप्टिनबाट।
हजुर
मलाई चाहिँ सेतो धरती उपन्यास पढ्दै गर्दाखेरि सानो एउटा जिज्ञासा उठेको थियो।
हजुर,
त्यो जिज्ञासा के हो भने तपाईँले यो सेतो धरती उपन्यास लेख्दा लेख्दै कुन अंशमा पुगेर एकदम भावुक हुनुभयो, त्यो अंश लेख्दा तपाईँलाई कठिन भयो कि भएन भन्ने जिज्ञासा उठ्यो। र अर्को प्रश्न के छ भने तपाईँले सेतो धरती उपन्यास लेख्दै गर्नुहुँदाखेरि कुन कुन स्रोत र साधनको अध्ययन गर्नुभयो, त्यो पनि छोटकरीमा बताइदिनुहोस्। धन्यवाद।
कस्तो राम्रो प्रश्न ऋषभ, धेरै धन्यवाद ऋषभ। पहिलो अनुच्छेद लेख्दा नै मलाई यस्तो आनन्द आएको थियो। म भन्छु ल, जसरी भर्खर जन्मिएको बालकले पनि कति सजिलै फेरिरहेको हुन्छ सास, फुलले पातले उड्दै गरेका चराले पाखुर काट्दै गरेका पशुले पनि कति सजिलै फेरिरहेका हुन्छन् सास। अनुच्छेद परिवर्तन। सास फेर्न जस्तो अप्ठ्यारो पनि केही हुँदो रहेनछ क्यारे। जसरी भर्खर संसार जितेर आफ्नो देश फर्कँदै गरेको विश्वविजेतालाई पनि फेर्दा फेर्दै फेर्न सक्दैन सास। त्यति शक्तिशाली मानिसले किन फेर्न सक्दैन सास? सायद सास फेर्न जस्तो अप्ठ्यारो पनि केही हुँदैन। मैले यो लाइन लेख्दाखेरि अलेक्जेन्डर महानलाई सम्झाएको थिएँ, जो भारतबाट फर्किँदै थिए आफ्नो देशमा, लगभग आधाभन्दा धेरै संसार जितेर 32 वर्षको उमेरमा उनी बाटोमा मरे कि। एउटा गर्भको शिशुले न झ्याल हुन्छ, न ढोका हुन्छ, न हात तन्काउनु, न खुट्टा तन्काउनु, कति सजिलै फेरेको हुन्छ है सास। गर्भमै फेरेको हुन्छ, जन्मेर फेरेको हुन्छ, थाहै नपाई फेरेको हुन्छ। तर त्यो संसार जितेको महान विजेतालाई, त्यो शक्तिशाली यौवनले भरिपूर्ण, बहादुरीले भरिपूर्ण, साहसले भरिपूर्ण मानिसलाई किन सास फेर्न अप्ठ्यारो भयो होला? यो लाइन लेख्दाखेरि नै मलाई ढक्क भयो, तर एकदम आनन्दपूर्वक लेखेँ, किनभने मलाई जहाँ मैले मजाको कुरा लेखेँ, मेरो मन निचोरेर लेखेँ भन्ने लाग्छ नि, त्यहाँ सबभन्दा बढी आनन्द आउँछ है। यो चाहिँ अलिकति ध्यान र अध्यात्मसँग जोडिएको कुरा हो, विज्ञानसँग पनि जोडिएको कुरा हो। यसको मैले व्याख्या गरिनँ ल। अनि तपाईँलाई एकदमै गाह्रो भएको चाहिँ मलाई भनेको गाह्रो भन्दा पनि अस्ति हिजो क्या अरे एकजनाको स्ट्याटस पढेको थिएँ कि फेसबुकमा, कुन सिनेमा हेर्न गएको रोइन्छ भनेर खुब विज्ञापन आएर गएको, मेरो त आँसु नै आएन। मान्छेलाई रुने कत्रो रहर, फेरि त आनन्द आउँदो रहेछ नि त, होइन? मलाई नि आनन्द आउँछ, जहाँ म रुन्छु त्यहाँ एकदम आनन्द आउँछ। मान्छे हाँस्ने सिनेमाभन्दा रुने सिनेमा बढी चलेको छ है। पूर्णबहादुरको सारङ्गी नेपालको इतिहासमा अहिलेसम्म त्योभन्दा सेकेन्ड फिल्म त्यसको आधाभन्दा पनि अझ कम चलेको हो, सायद जारी होला कलेक्सनको हिसाबले, होइन? त्योभन्दा 3 गुणा बढी चलेको फिल्म हो क्या। मान्छेलाई रुन किन आवश्यक हुँदो रहेछ? त्यो आँसु भनेको त हामीभित्र जमेको पिप जस्तो रहेछ कि, मनको पिप रहेछ। आँसुले त हाम्रो मन धुँदो रहेछ। आँसु भनेको आँसु मात्रै होइन, मन धोएको पानी रहेछ। त्यही भएर मान्छे रुन चाहन्छ। रोएपछि कस्तो आनन्द हुन्छ। म एकदम रुन्छु नि। यो किताब लेख्दाखेरि मैले 2-3 कचौरा रोएँ होला। कहाँ रोएँ भने थुप्रै ठाउँ छन्। मलाई एकदमै गाह्रो भएको चाहिँ अस्ति त्यो एक ठाउँ सुन्दा पनि मलाई कस्तो भक्कानो फुट्यो के, एकदमै गाह्रो कहाँ भयो भनेदेखि जब त्यो 1 वर्ष तारा चाहिँ आफ्नो घरमा बसेकी हुन्छन् अनि बाबु भेट्न आउँछन् नि, बाबुले त त्यो 9 वर्षको छोरीको त्यो कपाल मुण्डन गरेको, सेतो लगाएको त्यो सानी बालिका, तपाईँहरूभन्दा पनि कति सानी बालिका, त्यो रूपमा कहिले पनि देखेको थिएनन् नि त बाबुले त।
अनि बाबु हिँड्दै हिँड्दै छोरीलाई लिनलाई आउँछन्। 1 वर्ष पुग्यो, उसको पति बितेको, विधवा भएको भनेर घर उता माइत लिन जानलाई आउँछन्। अनि उनले त त्यही पुरानो पहिलाको झकी झकाउ गहना लगाएकी, रातो साडी लगाएकी, बिहा गरेर दिँदाकी छोरी सम्झेका छन् नि त उनले, त्यस्तै देख्छु भनेर त्यो पिँढीमा दैलो अगाडि टक्क उभिन्छन् के ताराको बा। तारा चाहिँ आफ्नो यस्तो ड्रेस नै बिर्सिएर, एउटा केटाकेटी हो नि त, 9 वर्षकी बच्ची, बा आउनुभयो बा आउनुभयो भनेर टक्क त्यो ढोकामा आउँदा त्यो पहिलो नजर बाबुले देख्दा कस्तो भयो होला भन्नुहोस् त। टक्क भक्कानो परेर त्यो लड्छन् के, त्यहीँ घुँडा टेकेर टाउको तल राख्छन् कि छोरीलाई हेर्न नसकेर, टाउको खुइलाएको, त्यो सेतो लगाएको। त्यतिखेर म यति रोएँ कि लेख्दै गर्दा त्यो पढ्नु दोहोऱ्याएर यति अहिले पनि म सब पढ्न गाह्रो हुन्छ, त्यो कसरी लेखेँ होला मैले साँच्चै त्यो लेख्दा एउटा। अर्को जब ताराको आमा मर्छिन् र त्यो भाइ टुरो हुन्छ, सानो हुन्छ, मामाको घर लगेर पाल्दाखेरि मामाकोमा जाँदाखेरि त त्यो भाइको करङै करङ देखिन्छ क्या, यहाँ यस्तो करङ देखिन्छ। त्यसले बोकेर लिएर आउँछिन् कि त्यो भाइ त्यहीँ मरेको हो कि के हो जस्तो लाग्छ, त्यहीँ दिशा गर्छ, यस्तो हुन्छ त्यो उसलाई। त्यसपछि त्यो कुकुरको दुध पनि खाएको हुन्छ त्यसले। कुकुर एकदम करुणा हुँदो रहेछ, मैले यसमा रिसर्च गरेको, त्यो खाँदो रहेछ। त्यो मैले एकजना आमाले भन्नुभएको थियो, त्यो कुकुरसँग एकदम त्यो कुकुरको चाहिँ छाउरा छाउरीहरू बेलामा लगिदिए भने कुकुरले अरू अरू बिरालोलाई, बङ्गुरको बच्चालाई पनि दुध खुवाएको यो फोटो एक्जिबिसनमा पनि देखाएको थिएँ, यो आमाले पनि भन्नुभएको थियो। अनि एक दिन चाहिँ त्यो तारा त बिहा भनौँ न, बिहा भए पनि 9 वर्षमा विधवा भए कि उनी तरुनी छन्, उनको चाहिँ ब्रेस्ट एकदम बढेको छ, भर्खरको छ। उनले त्यो आफ्नो ब्रेस्टको निप्पलमा चाहिँ मह राखेर त्यो भाइको चाहिँ मुटु चलेको पनि देखिएको छ। राति चाहिँ त्यो भाइलाई स्तनपान गराउँछिन् कि, त्यतिखेर रोएको थिएँ, अर्को एकदमै गाह्रो भयो। अनि त्यो तारा चाहिँ घर छोडेर जान्छन् नि, जाने बेलामा के भन्छन् भने उनले, सायद त्यो दिन मेरो त्यो स्वस्थानीको गोमा ब्राह्मणीको, के अरे गोमा ब्राह्मणीको आमा त्यो शिव भट्ट ब्राह्मण र शिव भट्ट ब्राह्मणी छन् नि, के अरे नाम शिव भट्टको ब्राह्मणीको नाम गोमा होइन, गोमालाई दुध खुवाउनको निम्ति दुध आएको हुन्छ कि गोमाको आमाको नाम शिव भट्ट ब्राह्मणी नै छ क्या हो। तिनको चाहिँ गोमा, उनको त त्यो गाईको गोबरबाट निस्किएको हुने, अनि त्यो चाहिँ उसलाई दुध खुवाउँदाखेरि आफै दुध आउँछ कि। त्यो दिन सायद मेरो दुध आएको भए भाइलाई खुवाउँदाखेरि त्यो निप्पलमा मह लगाएर उनले भाइलाई नरोस् भनेर उनले खुवाउँदाखेरि त्यो दिन मेरो त्यो शिव भट्ट ब्राह्मणीको जस्तै दुध आएको भए भाइले मलाई आमा भन्थ्यो र मलाई यसरी म घर छोडेर जाँदाखेरि लिन आउँथ्यो होला भनेर बेला मलाई एकदमै गाह्रो भएको थियो। यस्तो धेरै छ भन्दै गयो भने यति भने। अर्को चाहिँ कुन स्रोत साधन प्रयोग गर्नुभयो भन्नुभएको छ। सबैभन्दा पहिलो कुरा चाहिँ म देवघाट 1 महिना बसेँ। अहिले यस्तो लुगा लगाएको छु, त्यहाँ चाहिँ मैले पहेँलो वस्त्रै लगाएर बसेँ। त्यहाँको आमाहरू कल्पवास क्षेत्रमा बसेको गलेश्वर आश्रममा, त्यहाँका आमाहरू बिहान गङ्गा स्नान गर्न जाँदाखेरि 4 बजे, म पनि 4 बजे उठ्थेँ अनि आमाहरूसँग गङ्गा स्नान गर्न जाने। आमाहरू स्नान गर्दा म पनि स्नान गर्ने, आमाहरू जपमा बस्दा म पनि जपमा बस्ने, आमाहरू ध्यानमा बस्दा म पनि ध्यानमा बस्ने, आमाहरू आरतीमा जाँदा म पनि आरतीमा जाने, आमाहरू प्रवचनमा जाँदा म पनि प्रवचनमा जाने। मैले उहाँहरूसँग खासमा धेरै कुरा गरिनँ, कुरा त गरेँ, तर उहाँहरूलाई मैले बढी आत्मसात गर्ने र उहाँहरूलाई आफूभित्र प्राण प्रतिष्ठा गर्ने प्रयास गरेँ। त्यो उहाँहरूलाई बालविधवाहरूलाई आफूभित्र प्राण प्रतिष्ठा गर्दा जे धामी चढ्यो त्यो नै सेतो धरती हो खासमा, हो कि। र मैले अब किताबहरू खासमा खासै प्रयोग गरिनँ, मैले रिसर्चको अध्ययनको रूपमा अरू किताबहरू मैले प्रयोग गरिनँ खासै, अलिअलि पढेको त छुट्टै कुरा भयो, त्यस्तो थिएन।
मैले मुख्य कुरा तिनैको कुरा सुने। मैले मेरो हजुरआमालाई पनि धेरै देखेको, बोलेको, भोगेको, उहाँको कथाहरू पनि थाहा थियो, धेरै कुराहरू सुनेको थिएँ। मेरो बाआमाबाट पनि सुनेको थिएँ। बाआमा जस्तै अरू ठुलोबा ठुली आमा, काका काकी, मामा माइजूबाट पनि सुनेको थिएँ, देखेको थिएँ नजिकबाट। त्यही भएर मेरो चाहिँ अध्ययनको स्रोत यिनै हुन्। हस्, धन्यवाद।